यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति देव्यैस्तवै वेदै सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वलवपु सुगलाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् पक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। साष्टाङ्ग नमनं कृत्वा श्री स्वस्थानी परमेश्वर्यै कथासुतोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ल भक्त महानुभावहरू, हामी स्वस्थानी माताको 30 अध्यायको कथाका लागि तयारी भएका छौँ। हातमा फुल, जौ, तिल, कुश लिएर स्वस्थानी माताको प्रार्थना कथा श्रवण गर्नका लागि तयारी हौँ। आउनुहोस् 30 अध्यायको कथा श्रवण गरौँ। अथ त्रिंश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, ध्यानपूर्वक सुन। यसपछि के भयो भने सारा वृत्तान्त म तिमीलाई बताउँछु। त्यसपछि चन्द्र दरबारमा पुगे। चन्द्रावतीले गोमा रानी र आफ्ना पति नवराजलाई दण्डवत प्रणाम गरिन्। नवराजले पनि सम्मान गर्दै बसाएर चन्द्रवतीलाई सोधे, हे पत्नी, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भनी डोलीहरू पठाएको थिएँ, ती डोलीहरू पनि आजसम्म फर्केर आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ। म राजा भएको तिमीलाई थाहा पायौ कि पाइनौ? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिरहेको थिएँ। फेरि साली नदीको तटमा आएर एक्लै किन बसेकी? मलाई त लावण्य देशका प्रजाहरूले भनेर मात्र थाहा पाएँ। फेरि तिमी पनि पहिले जस्तै रहिनछौ, अत्यन्त तेजवती भइछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावती भन्दछिन्, हे स्वामी, म माइतमा बसिरहेकी थिएँ। हजुरले डोलीहरू पठाउनु भएछ। उनीहरूद्वारा नै हजुर राजा भएको समाचार पाएर माता पितासँग बिदा मागी डोलीमा बसेर हजुरको दर्शन होला भनी हतपताइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ। त्यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल पर्दो रहेछ। त्यहाँ स्वर्गका अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलीहरूले देखेछन् अनि डोली अड्याएर मसँग भने, हामीलाई भोक लाग्यो, केही पर गएर खाएर आउँछौँ, तपाईँ एकैछिन यहीँ बसी बक्स्यो। डोलीहरूले मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको स्थानमा गई उनीहरूका संसर्गमा पूजा प्रसाद लिएर आए। मलाई पनि उनीहरूले प्रसाद दिए। त्यसबेला मलाई अहङ्कारले छोप्यो र डोलीबाट ओर्ली डोलेका हातबाट प्रसाद कोसी थुथु गरी थुकेर खुट्टाले कुल्ची मिल्काइदिए। त्यसपछि डोलीहरूलाई बेसरी हप्काएर छिटो लैजाऊ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारको निन्दा गरे। बिचरा डोलीहरू डरले बोल्न नसकी चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। साली नदीमा आइपुगेपछि पुलबाट पारी तर्न लाग्दा अकस्मात चौधुवा टाँगे जस्तो मेघ उठेर ठुलो भयङ्कर पानी आँधेरी पानी आयो। म डोलीबाट खल्लडी साली नदीमा परे। डोलीहरूको के गति भयो केही थाहा पाउन सकेन। मेरो शरीर कहिले मूर्छित हुने त कहिले चेताउने भयो। म यस्ती हुँ भन्ने शुद्धि हरायो। नदीबाट तटमा लडिरहे। निकै दिनपछि कपिल नाम गरेका दुई ब्राह्मण त्यतैबाट आए। मैले कहाँ जान लागेको भनी सोधे। तिनले राजाको ब्राह्मणका भोजनमा जान लागेको भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइद्याऊ भने। तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा फेरि भेट भयो। हे पापिनी, तेरा निम्ति हामीले लज्जित हुनु पर्यो। तेरो नाम लिन साथ राजाको भण्डार नै सुक्यो। रानीलाई खान भनेर पकाइराखेको यो भात रहेछ, त्यही ल्याएका छौँ भनी मलाई हातमा ल्याएर भात खान दिए। भोकले आत्तिएकी हुनाले मुख नधोई खान तयारी भएँ। त्यो देखेर ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, मुख धोएर खा अनि स्वस्थानी परमेश्वरीको व्रत गर, तेरो समस्त पाप र रोग नाश भएर जानेछ भनी ब्राह्मणहरू घर गए। अनि म मुख धुन साली नदीमा जाँदा नदीको जल सुक्दै गयो। त्यो देखेपछि म माथि आएर मुख नधोई खान तयारी भएँ। भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाएर लग्यो। अनि म नाना तरहको शोक गरी कराई रोई भोकै प्यासै सहेर ठुलो कष्टले दिन काटिरहेँ। त्यही क्रमले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो। स्वर्गबाट श्री स्वस्थानी परमेश्वरीको व्रत प्रभावको आरम्भ गर्न अप्सराहरू साली नदीमा आएको मैले देखेँ। अनि चार हात पाउ टेकेर गई, तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ, पुण्य होला, म के पापले यस्ती भई भन्दै उनीहरूसँग भने, हामी इन्द्रका अप्सरा हौँ। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीको स्नानका लागि यहाँ आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो, त पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसैको प्रभावले तेरा सारा पाप नाश होला, दुःखको सिन्धुबाट पार होलिस्। अनि मैले भने, यो यस्तो अवस्थामा परेकी पापिनीले त्यो व्रत कसरी गर्न सक्छु, सामग्री कसले देला अनि के के चाहिन्छ? मेरो कुरा सुनि तिनीहरूले विधि व्रत सारा बताइदिएर स्वर्ग गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एकभक्त रही एकचित्त गरी मनमा नित्य मध्याह्न कालमा श्री महादेवको नित्य पूजा गरिरहे। महिना दिन भयो, माघ शुक्ल पूर्णिमाको दिन आयो। श्री स्वस्थानी परमेश्वरीको व्रत पूर्ण गर्न अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो सारा कुष्ठ रोग पनि निको भएको थियो। हात खुट्टा पहिलेका जस्तै भइसकेका थिए। अनि अप्सराहरूलाई भने, हे अप्सराहरू हो, तिमीहरूको उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु, महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न केही सामग्री छैन, कसरी गरौँ? यति भन्दै अप्सराहरूले भने, सामग्री नभए नदीबाट बालुवा ल्याई सामग्री बनाऊ। अनि मैले साली नदीबाट बालुवा ल्याई सामग्री तयारी गरेँ। त्यो सामग्री सिद्ध भयो अथवा जे जे कल्पना गरेकी थिएँ त्यही त्यही हुँदै गयो। त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भएर, हे सुन्दरी, आजसम्म तँलाई पापिनी भन्थ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्री मैले तिनी अप्सराहरूको संसर्गमा व्रत गरेँ, पूजा गरेँ। सम्पूर्ण व्रत पुरा गरेर उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी, यज्ञसूत्र सगुण समेत दिन खोज्दा हजुर सामान्य नहुनाले मैले गङ्गाजीमा स्वामी प्राप्त छिट्टै होस् भनी बगाइदिएँ। प्रातःकाल भएर साली नदीमा स्नान गरी अब माइत जान्छु भनी तयारी गरिसकेकी थिएँ, तर लोकहरू मलाई लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्ती भएर फेरि उहाँकै कृपा र कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले यस्ती भएँ र आज हजुरको सामुन्ने आएकी छु। श्री स्वस्थानी परमेश्वरी भन्दा अर्की ठुली देवता कुनै छैनन् त्रिलोक्य जगतमा। मेरो मनले यही निश्चय गर्छ, समस्त व्रतको पनि व्रत, सम्पूर्ण तीर्थको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता श्री जगदेश्वरी स्वस्थानी परमेश्वरलाई मेरो कोटि कोटि नमस्कार छ। यस्ता कुरा गरी चन्द्रावतीले बार बार दण्डवत प्रणाम गर्दी भइन्। हरे नमः। श्री जय इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ते श्री स्वस्थानी व्रतकथायां चन्द्रावती स्ववृत्तान्त कथनं नाम त्रिंशोत्सव। हरे नमः। अब भक्त महानुभावहरू अघि लिएको फुलहरू पुस्तकमा चढाएर दण्डवत गर्दै फेरि हातमा फुल लियौँ र स्तुतिका लागि तयारी हौँ। ओम उपनयतु मङ्गलम वा सकल जगन्मङ्गलालये श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रप्रस्तावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ल सबैजनाले स्वस्थानी मातामा त्यो फुल चन्दन अक्षता अर्पण गरेर पुस्तकको दण्डवत प्रणाम गरौँ।